स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई इजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई ब्याङ्क क्यास बुकसँग सम्बन्धित एउटा प्रश्न सल्भ गरेर देखाउने छु। तपाईले स्क्रिनमा ब्याङ्क क्यास बुकसँग सम्बन्धित एउटा क्वेसन देख्न सक्नुहुन्छ। यो प्रश्न चाहिँ मलाई कक्षा 10 मा पढ्ने एकजना विद्यार्थी मित्रले सल्भ गर्नको लागि अनुरोध गर्नुभएको थियो। विद्यार्थी मित्रहरू, ब्याङ्क क्यास बुकसँग सम्बन्धित केही भिडियोहरू मैले पहिला पनि बनाएको थिएँ। यदि तपाईहरुले त्यो भिडियोहरू हेर्नु भएको छैन भने अवश्य हेर्नुहोला। त्यस भिडियोहरूको लिंक माथि आइकनमा र तल डिस्क्रिप्सनमा राखिदिनेछु। अब हेर्नुस् त यहाँ क्वेसनमा के लेखेको छ, From the following information of District Irrigation Office Makwanpur prepare bank cash book. District Irrigation Office मकवानपुरसँग सम्बन्धित यहाँ केही ट्रान्जेक्सनहरू दिएको छ र यो ट्रान्जेक्सनको सहायताले तपाईले ब्याङ्क क्यास बुक बनाउनु पर्ने हुन्छ। मैले ब्याङ्क क्यास बुकको फर्म्याट यहाँ अलरेडी नै ड्र गरिसकेको छु। तपाईहरुले चाहिँ परीक्षामा प्रिन्टेड फर्म पनि लान सक्नुहुन्छ। यदि आफै बनाउन सक्नुहुन्छ भने पनि तपाईले आफै बनाउँदा हुन्छ, तर आफै बनाउन थाल्नुभयो भने चाहिँ समय धेरै लाग्छ। तपाईले प्रिन्टेड फर्म युज गर्न सक्नुहुन्छ है त परीक्षामा। अब हेर्नुहोस् त यहाँ सुरुमा चाहिँ सेन्ट्रल, प्रोभिन्स, लोकल लेभल लेखेको छ। तपाईले प्रोभिन्स अथवा लोकल लेभल कुनै एउटामा टिक लगाउनु होला। अब यहाँ चाहिँ अफिसको नाम लेख्नु होला है, डिस्ट्रिक्ट इरिगेसन र अफिसमा तपाईले टिक लगाउनु होला र यहाँ मकवानपुर लेख्नु होला। अफिसको नम्बरमा यहाँ लेख्नु परेन। अब ब्याङ्क क्यास बुकको तल तपाईले यहाँ इयर दिएको छ भने इयर पनि तपाईले मेन्सन गर्नु होला, तर यो प्रश्नमा चाहिँ इयर मेन्सन गरेको छैन, त्यही भएर मैले यहाँ इयर मेन्सन गरेको छैन। र कुन महिनाको ब्याङ्क क्यास बुक बनाउने हो त्यो मन्थ पनि तपाईले यहाँ मेन्सन गर्नु होला। यो सबै ट्रान्जेक्सन चाहिँ भाद्र महिनासँग सम्बन्धित छ र मैले यहाँ भाद्र लेखेको छु है त। र विद्यार्थी मित्रहरू, यो ब्याङ्क क्यास बुकको एजिएफ नम्बर चाहिँ 209 हुन्छ। तपाईहरुले चाहिँ यो ट्रान्जेक्सनहरूको जर्नल भाउचर बनाएर पनि गर्न सक्नुहुन्छ अथवा विथआउट जर्नल भाउचर पनि गर्न सक्नुहुन्छ। अब यो प्रश्न चाहिँ म जर्नल भाउचर बनाएर ब्याङ्क क्यास बुकमा पोस्टिङ गरेर देखाउँछु है त। अब हेर्नुहोस् त, फर्स्टमा के लेखेको छ, अन भाद्र 5 मा यहाँ के लेखेको छ, receive rupees 80,000 and rupees 90,000 from Rajiv Construction Company and Sanjeev Construction Company as security deposit of tender. भनेपछि यो टेन्डरको चाहिँ धरौटी बापत चाहिँ यो राजीव कन्स्ट्रक्सन कम्पनी र सञ्जीव कन्स्ट्रक्सन कम्पनीबाट क्रमशः 80,000 र 90,000 प्राप्त गरिएको छ। अब विद्यार्थी मित्रहरू, यो रिसिप्टको जर्नल भाउचर बनाउँदाखेरि तपाईँले जहिले पनि डेबिटमा डिटिसीओ टिएसए लेख्नुपर्ने हुन्छ है। ल यसको म जर्नल भाउचर बनाएर यहाँ देखाउँछु र यसलाई पोस्टिङ गरेर पनि तपाईँलाई देखाउँछु है त। ल अब हेर्नुहोस् त, फर्स्टमा लेखेको छ receive rupees 80,000 and rupees 90,000 from Rajiv Construction Company and Sanjeev Construction Company as security deposit of tender. अब यसको जर्नल भाउचर के हुन्छ, डेबिटमा हामी डिटिसीओ टिएसए लेख्छौँ है। ल यहाँ डेबिटमा हामी लेखौँ डिटिसीओ टिएसए। अब हामी क्रेडिटमा के लेख्छौँ भन्दाखेरि security deposit of Rajiv Construction Company. अब राजीव कन्स्ट्रक्सन कम्पनीबाट कति सेक्युरिटी डिपोजिट रिसिभ गरेको छ टेन्डर बाबत 80,000 छ, यहाँ 80,000 लेखौँ। अब क्रेडिटमा फेरि हामी security deposit of Sanjeev Construction Company लेखौँ, यहाँ 90,000 लेखौँ, 90,000। अब यो दुईटा जोडेपछि यहाँ हामी डिटिसी टिएसएमा कति लेख्छौँ, 1,70,000 लेख्छौँ है। अब विद्यार्थी मित्रहरू, यो जर्नल भाउचर त यहाँ बनिसकेको छ। अब यसलाई यहाँ कसरी पोस्टिङ गर्ने त है। सबैभन्दा पहिला तपाईँले यहाँ डेट मेन्सन गर्नुहोला, डेट यहाँ लेख्नुहोला, यो भाद्र 5 हो, तपाईँले यहाँ भाद्र 5 लेख्नुहोला र सिरियल नम्बरमा तपाईँले 1 अथवा ए लेख्न सक्नुहुन्छ, म ए लेखिदिन्छु। र पार्टिकुलरमा तपाईँले यहाँ यसलाई सर्टमा लेख्नुहोला, receive security deposit of tender लेख्नुहोला, रिसिभ सेक्युरिटी डिपोजिट। ल अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, डेबिटमा यहाँ डिटिसीओ टिएसए छ। यो डिटिसीओ टिएसए को अमाउन्टलाई जहिले पनि तपाईँले यो ब्याङ्क ब्यालेन्समा देखाउनु पर्ने हुन्छ। अब डेबिटमा डिटिसीओ टिएसए छ भने तपाईँले डेबिट कोलममा देखाउनु पर्ने हुन्छ, क्रेडिटमा छ भने क्रेडिटमा देखाउनु पर्ने हुन्छ। यहाँ त डेबिटमा छ, तपाईँले डेबिटमा 1,70,000 लेख्नु होला है। म यहाँ कमा पनि लेख्छु, 1,70,000। अब विद्यार्थी मित्रहरू, यो डेबिटमा लेखिसके पछाडि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो ब्यालेन्समा जोडेर लेख्नुपर्ने हुन्छ। यदि क्रेडिटमा छ भने ब्यालेन्सबाट घटाएर लेख्नुपर्ने हुन्छ, तर यहाँ ब्यालेन्समा त छैन, त्यही भएर तपाईँले अब यो 1,70,000 लाई एज it is यहाँ लेख्नु होला है, 1,70,000। ल यो भयो। अब हेर्नुहोस् त, यो क्रेडिटमा सेक्युरिटी डिपोजिट छ। यो सेक्युरिटी डिपोजिट भनेको मिसिलिनियस कोलममा हामी रेकर्ड गर्छौँ है। यो भनेको मिसिलिनियस ट्रान्जेक्सन हो। अब यसलाई हामीले क्रेडिट कोलममा देखाउँछौँ। तपाईँले यो दुईटा अमाउन्ट 80,000 र 90,000 दुईटैलाई जोडेर एकैचोटि देखाउँदा हुन्छ 1,70,000 होइन। म छुट्टा छुट्टै लेख्छु, 80,000 90,000 लेख्छु भन्न नि पाउनुहुन्छ। ल यो सकियो है। तपाईँले यसरी यसलाई रेकर्ड गर्नुपर्ने हुन्छ। अब तपाईँले जर्नल भाउचर नबनाइकन पनि गर्न सक्नुहुन्छ। यो रिसिभ सेक्युरिटी डिपोजिट भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि एकचोटि ब्याङ्क ब्यालेन्सको डेबिटमा लेख्ने र त्यही अमाउन्टलाई ब्यालेन्समा देखाउने र मिसिलिनियस कोलमको चाहिँ क्रेडिटमा देखाउने है। यो कुरो तपाईँले याद गर्नु होला। अब हेर्नुहोस् त, सेकेन्ड ट्रान्जेक्सनमा यहाँ के लेखेको छ? On Bhadra 16 a payment order of rupees 10,000 issue to Miss Laxmi for purchasing equipment। भनेपछि यो मिस लक्ष्मीलाई चाहिँ यो इक्विपमेन्ट किन्नको लागि चाहिँ यो 10,000 रुपियाँ इस्यु गरेको छ। अब यो सामान्य खर्चको ट्रान्जेक्सन हो। तपाईँले यसको जर्नल भाउचर बनाउनु होला। ल यसको जर्नल भाउचर के हुन्छ? Debit BE machinery and tool, machinery and tools amount 10,000। ल क्रेडिटमा DTCO TSA 10,000। अब यसलाई कसरी रेकर्ड गर्ने? अब सबैभन्दा पहिला त तपाईँले डेट लेख्नु पर्यो है। अब यो ट्रान्जेक्सनको डेट कति हो? यहाँ माथि कति लेखेको छ? भाद्र 16 है। ल अब यहाँ तपाईँले भाद्र 16 लेख्नु होला। ल भाद्र 16। अब यहाँ तपाईँले सिरियल नम्बरमा बी लेख्नु होला, बी तपाईँले यहाँ लेख्नु होला पर्चेज्ड इक्विपमेन्ट। अब कोलम सानो छ, त्यही भएर तपाईँले पुरै त्यो सेन्टेन्स नलेख्दा पनि हुन्छ। ल अब हेर्नुहोस् त, यो जर्नल भाउचरमा के छ? डेबिटमा बी मेसिनरी एन्ड टुल छ। अब यसलाई तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो बजेट एक्सपेन्डिचर कोलममा देखाउनु पर्यो है। यो बजेट एक्सपेन्डिचर कोलमको यो अमाउन्ट कोलममा तपाईँले अमाउन्ट लेख्नु पर्यो 10,000, कमा पनि लेखौँ। अब यसको बजेट हेड नम्बर पनि लेख्नु पर्ने हुन्छ है। अब विद्यार्थी मित्रहरू, मेसिनरी एन्ड टुलको बजेट हेड नम्बर कति हो? B1122 है। ल अब अर्को छ हेर्नुहोस् त, क्रेडिटमा के छ? DTCO TSA छ। अब यसलाई तपाईँले कहाँ देखाउनु पर्यो? यो ब्याङ्क ब्यालेन्समा देखाउनु पर्यो है। ल अब तपाईँले यो ब्याङ्क ब्यालेन्सको अब यहाँ सिआरमा देखाउनु पर्यो। सिआरमा लेखौँ 10,000। अब एउटा कुरो बुझ्नु पर्यो तपाईँले, यो डिआर भनेको प्लस हो, सिआर भनेको माइनस हो है। अब ब्यालेन्स कोलमबाट तपाईँले यो क्रेडिटको 10,000 घटाएर राख्नु पर्यो। भनेपछि 1,70,000बाट तपाईँले यो क्रेडिटको 10,000 घटाएर यहाँ राख्नु पर्यो। कति हुन्छ? 1,60,000 हुन्छ हैन। ल अब यहाँ अर्को ट्रान्जेक्सनको पनि हामी यसरी नै गरौँ। ल अब हेर्नुहोस् त, अर्को ट्रान्जेक्सन सीमा के लेखेको छ? On Bhadra 20 paid rupees 4,000 to program officer Mister Sanjay as advance for field visit। भनेपछि यो त एडभान्स रिलेटेड ट्रान्जेक्सन रहेछ। यसको पनि हामी जर्नल भाउचर बनाउँ त। डेबिट। अब यहाँ यो एडभान्स ट्रान्जेक्सनमा चाहिँ बी हुँदैन है, तपाईँले सुरुमा पोस्ट लेख्नुपर्ने हुन्छ। अब यो मिस्टर सञ्जयको पोस्ट भनेको प्रोग्राम अफिसर हो है। ल यहाँ प्रोग्राम अफिसर लेखौँ, प्रोग्राम अफिसर मिस्टर सञ्जय। अब एडभान्स फर अथवा तपाईँले चाहिँ यो बजेट हेड नेम लेख्न सक्नुहुन्छ। यो फिल्ड भिजिटको हामी फिल्ड अलाउन्स लेखौँ, फिल्ड अलाउन्स अनि एडभान्स लेखौँ। तपाईँले एडभान्स फर फिल्ड अलाउन्स लेख्न पनि सक्नुहुन्छ। ल सिआरमा हामी DTCO TSA लेखौँ है, TSA लेखौँ। ल अब विद्यार्थी मित्रहरू, यो एडभान्स रिलेटेड ट्रान्जेक्सनलाई हामी जहिले पनि तीनवटा अकाउन्टमा देखाउँछौँ है। अब यो भाद्र 20 को यहाँ ट्रान्जेक्सन लेखौँ, भाद्र 20 यहाँ लेखौँ, भाद्र 20, भाद्र 20 सी नम्बर लेखौँ। अब यहाँ चाहिँ advance for field visit लेखौँ, फिल्ड भिजिट। अब पुरै लेख्दाखेरि यहाँ नअट्न सक्छ है, यदि अट्छ भने तपाईँले पुरै लेख्न सक्नुहुन्छ। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, यो डेबिटमा के लेखेको छ? Program officer Mister Sanjay field allowance advance। अब यो प्रोग्राम अफिसर मिस्टर सञ्जय भन्ने यहाँ कोलम त छैन। अब फिल्ड अलाउन्स भनेको त यो बजेट एक्सपेन्डिचर हो। तपाईँले एकचोटि बजेट एक्सपेन्डिचरको अमाउन्ट कोलममा यहाँ अमाउन्ट देखाउनु पर्ने हुन्छ 4,000 है। र अब यसको बजेट हेड नम्बर पनि तपाईँले लेख्नु पर्ने हुन्छ। अब यसको बजेट हेड नम्बर भनेको कति हो? 21133 हो है। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, यही लाइनमा अर्को एडभान्स पनि छ। अब यो एडभान्स भनेको चाहिँ advance of current fiscal year। तपाईँले एडभान्स अफ करेन्ट फिस्कल इयरको गिभन कोलममा यहाँ 4,000 लेख्नु होला है। ल अब दुईवटा हामीले कोलममा त देखायो।
अब यसलाई अर्को हेर्नुहोस् त, क्रेडिटमा डिटिसिओ टिएसए छ, हामीले ब्याङ्क ब्यालेन्सको क्रेडिटमा देखाउनु पर्ने हुन्छ है। ब्याङ्क ब्यालेन्सको क्रेडिटमा यहाँ 4000 लेखौँ। अब हामीले यो ब्यालेन्सबाट यो 4000 यो क्रेडिटको अमाउन्ट घटाएर ब्यालेन्समा देखाउनु पर्ने हुन्छ। 1,60,000बाट 4000 घटाउँदा फेरि हाम्रो अमाउन्ट कति हुन्छ? 1,56,000 हुन्छ है। ल 1,56,000। ल यो सक्यो। अब विद्यार्थी मित्रहरू अर्को ट्रान्जेक्सन हेरौँ त। अर्को ट्रान्जेक्सनमा के लेखेको छ? यो भाद्र 27 मा ल employee remuneration of rupees 1,76,000 has been distributed after deducting rupees 32,000 for provident fund and for social security tax rupees 1600। भनेपछि कर्मचारी पारिश्रमिक वितरण गरेको रहेछ है। भनेपछि टोटल भनेको चाहिँ 1,76,000 र यो 1,76,000बाट प्रोभिडेन्ट फन्ड 32,000 र यो एसएसटी चाहिँ 1600 काटेर इम्प्लोइलाई चाहिँ डिस्ट्रिब्युट गरिएको छ। अब पहिला यसको यहाँ लेखौँ है। ल यो भाद्र कति हो? 27 हो है। भाद्र 27 यहाँ लेखौँ, भाद्र 27, भाद्र 27। अब यहाँ यो सिरियल नम्बर डी लेखौँ। अब डिस्ट्रिब्युटेड इम्प्लोइ रेम्युनरेसन लेखौँ, distributed employee remuneration after deducting PF and SST पनि लेख्न सक्नुहुन्छ यदि अट्यो भने है। ल यहाँ अट्दैन। अब यसको जर्नल भाउचर बनाउँ त, यसको के हुन्छ जर्नल भाउचर। ल अब हामी डिआरमा बिई इम्प्लोइ रेम्युनरेसन लेख्छौँ है, इम्प्लोइ रेम्युनरेसन। ल अब यहाँ अमाउन्ट भनेको 1,76,000। अब सिआरमा जे जे डिडक्ट गरेको छ त्यो लेख्छौँ। प्रोभिडेन्ट फन्ड कति छ? 32,000। अर्को भनेको सोसियल सेक्युरिटी ट्याक्स भनेको एसएसटी कति छ? यो भनेको 1600 छ है। अब हामी यो काटेर डिटिसिओ मार्फत वितरण गर्छौँ है, डिटिसिओ टिएसए। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि 1,76,000बाट यो दुईवटा अमाउन्ट डिडक्ट गर्नुहोस्। अब कति आउँछ? 1,42,400 आउँछ है। ल अब विद्यार्थी मित्रहरू यसलाई अब हामीले यहाँ रेकर्ड गरौँ। ल अब विद्यार्थी मित्रहरू यो इम्प्लोइ रेम्युनरेसन भन्ने बित्तिकै हामी यसलाई बजेट एक्सपेन्डिचर कोलममा देखाउँछौँ। यो अमाउन्ट कोलममा तपाईँले यहाँ देखाउनु होला 1,76,000 है, टोटल स्यालेरीलाई देखाउने हो 1,76,000। अब विद्यार्थी मित्रहरू यो बजेट हेड नम्बर पनि लेखाउँ त। इम्प्लोइ रेम्युनरेसनको बजेट हेड नम्बर कति हो? 2 अनि चाडा 1 है। यो त एकदम सजिलो छ हैन, 2 चाडा 1। ल अब प्रोभिडेन्ट फन्ड र सोसियल सेक्युरिटी ट्याक्स भनेको त मिसिलिनियस ट्रान्जेक्सन भित्र आउँछ र यसलाई तपाईँले मिसिलिनियस कोलमको यो क्रेडिटमा देखाउनु होला है। ल अब तपाईँले दुईटै जोडेर देखाउन पनि सक्नुहुन्छ, छुट्टा छुट्टै लेख्न पनि सक्नुहुन्छ। म चाहिँ दुईटै जोडेर देखाउँछु है, 33,600। अब यो 33,600 कसरी आयो भन्दाखेरि यो 32,000 र 1600 जोड्यो भने 33,600 आउँछ है। ल अब विद्यार्थी मित्र हेर्नुहोस् त, डिटिसिओ टिएसए, अब यसलाई हामीले ब्याङ्क ब्यालेन्सको क्रेडिटमा देखाउनु पर्यो। कति छ अमाउन्ट? 1,42,400। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो 1,56,000बाट 1,42,400 माइनस गर्नुहोस् र ब्यालेन्समा राख्नुहोस्। कति हुन्छ यहाँ? अब यहाँ चाहिँ 13,600 हुन्छ। ल अब विद्यार्थी मित्रहरू यो पनि सकियो है। अब लास्ट ट्रान्जेक्सनमा यहाँ के लेखेको छ हेर्नुहोस् त, भाद्र 28 मा के लेखेको छ? Deducted amount from salary deposited into concern office। भनेपछि यो स्यालेरीबाट प्रोभिडेन्ट फन्ड र एसएसटी जुन डिडक्ट गरेको छ त्यसलाई चाहिँ सम्बन्धित कार्यालयमा जम्मा गरिदियो भनिएको छ। अब यो जम्मा गरिएको पनि हामीले यहाँ पोस्टिङ गरेर देखाउनु पर्यो। ल यसको पहिला जर्नल भाउचर बनाऊ। अब तपाईँले जर्नल भाउचर बनाउँदाखेरि चाहिँ यो स्यालेरी डिस्ट्रिब्युसनको जर्नल भाउचरमा जे जेलाई क्रेडिट गर्नु भएको छ नि यो डिटिसी टिएसए बाहेक त्यसलाई तपाईँले डेबिट गरिदिनु होला है। म यहीँ गरेर देखाइदिन्छु। ल अब योलाई डिआर गरिदिउँ, सिधै डिआर, प्रोभिडेन्ट फन्डलाई डिआर गरिदिउँ, अनि यो सोसियल सेक्युरिटी ट्याक्सलाई पनि डिआर गरिदिउँ। अनि अमाउन्ट चाहिँ तपाईँले फेरि यो डिटिसी टिएसए को फेरि त्यो स्यालेरी डिस्ट्रिब्युसन गर्दाखेरि के डिटिसी टिएसए को अमाउन्ट लेख्ने होइन, यो दुईटा 32,000 र 1600 जोड्दाखेरि कति हुन्छ? 33,600 हुन्छ, त्यो लेख्ने हो है। ल अब यसलाई हामीले यहाँ रेकर्ड गरौँ त। यसको डेट कति हो? भाद्र 28 हो है। ल अब यहाँ भाद्र 28 लेखौँ। अब यहाँ ई नम्बर लेखौँ है। ल अब यहाँ चाहिँ डिपोजिटेड इन्टु कन्सर्न अफिस लेखिदिउँ, कन्सर्न्ड अफिसेस। ल अब विद्यार्थी मित्रहरू यो प्रोभिडेन्ट फन्ड र एसएसटी लाई चाहिँ हामी मिसिलिनियस यो अकाउन्टको डेबिट कोलममा देखाउँछ है। अघि स्यालेरी डिस्ट्रिब्युट गर्दाखेरि हामीले क्रेडिटमा देखाएको थियौँ, अब यो डिपोजिट गर्दाखेरि चाहिँ डेबिटमा देखाउँछौँ। ल, यो दुइटै जोडेर हामी लेखिदिउँ 33,600। तपाईँले छुट्टा छुट्टै लेख्न पनि सक्नुहुन्छ। ल, अब अर्को डिटिसीओ टिएसए 33,600 छ, यसलाई हामीले ब्याङ्क ब्यालेन्सको सिआरमा देखाउनु पर्यो। ल, यहाँ लेखौँ 33,600। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, अघिसम्म चाहिँ यो ब्यालेन्समा धेरै थियो हैन, क्रेडिटमा यहाँ थोरै थियो। अहिले चाहिँ यहाँ ब्यालेन्स 13,600 छ, तर यहाँ जम्मा गर्नुपर्ने चाहिँ 33,600 छ। अब तपाईँले के गर्नु पर्यो, यो 13,600 माइनस 33,600 गर्दाखेरि यहाँ तपाईँको माइनसमा आउँछ है। यहाँ कति पुगेन तपाईँको 20,000 आउँछ है, 20,000 आउँछ। भनेपछि यो 20,000 पुगेन। अब 20,000 नपुगेपछि अब के गर्नु पर्यो, बजेट रिलिज गर्नु पर्यो है। डिटिसीले अब यो 20,000 को बजेट रिलिज गरिदिन्छ। अब बजेट रिलिजको पनि यहाँ देखाइदियो, यो क्वेसनमा त केही पनि भनिएको छैन बजेट रिलिजको बारेमा, तर हामी यहाँ देखाइदिउँ। भाद्र 30 लेखौँ, यहाँ भाद्र 30। अब यहाँ एप लेखौँ, एप। अब यहाँ चाहिँ रेकर्डेड एज बजेट रिलिज अथवा तपाईँले बजेट रिलिज मात्रै लेखिदिनु हुन्छ, बजेट रिलिज। अब बजेट रिलिज गर्दाखेरि तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो ब्यालेन्समा जति छ नि, अब यहाँ 20,000 पुगेन, यही 20,000 चाहिँ डिटिसीओले रिलिज गर्छ। अब डिटिसीओले रिलिज गर्दाखेरि चाहिँ पैसा आउने भयो हैन, तपाईँले यो ब्याङ्क ब्यालेन्सको डेबिटमा देखाउनु पर्यो, यहाँ देखाउनु पर्यो 20,000 हैन। र अब ब्याङ्क ब्यालेन्स जेरो हुने भयो। अब यो माइनस 20,000 प्लस 20,000 कति हुने भयो, जेरो हुने भयो। तपाईँले जेरो लेख्दा पनि हुन्छ अथवा ड्यास लेख्दा पनि हुन्छ। र अर्को विद्यार्थी मित्रहरू, यो बजेट रिलिज चाहिँ मिसिलिनियस अकाउन्टभित्र पर्छ, तपाईँले मिसिलिनियस कोलमको चाहिँ क्रेडिटमा देखाउनु पर्ने हुन्छ है 20,000। हामीले डेबिटमा यता देखायो ब्याङ्क ब्यालेन्सको, अब मिसिलिनियसको क्रेडिटमा देखाउनु पर्ने हुन्छ। ल सक्यो। अब तपाईँले टोटल गर्नु होला, टोटल अफ the month. तपाईँले अब यो 1,70,000 प्लस 20,000 कति हुन्छ, 1,90,000 हुन्छ है। ल अब तपाईँले यो क्रेडिट कोलम पनि सबै एड गर्नुहोस्, यहाँ पनि तपाईँको कति हुन्छ, 1,90,000 हुन्छ। अब तपाईँले ब्यालेन्स कोलमको जोड्ने घटाउनु गर्नु परेन, अब यो तपाईँको जेरो हुने भयो है, ब्याङ्क ब्यालेन्स जहिले पनि जेरो हुन्छ। ल अब तपाईँले यो बजेट एक्सपेन्डिचर कोलमको पनि सबै जोड्नुहोस् त, यहाँ कति हुन्छ, 1,90,000 हुन्छ। अब यो 4,000 राखौँ यहाँ। अब यो मिसलिनियसको यहाँ जोडौँ त, यहाँ कति हुन्छ, यो 33,600 हुन्छ। अब क्रेडिट कोलम सबै जोड्नुहोस्, यो सबै जोड्दाखेरि कति हुन्छ, 2,23,600 हुन्छ हैन। ल अब विद्यार्थी मित्रहरू, टोटल अप टु प्रिभियस मन्थमा हामीलाई क्वेसनमा केही पनि दिएको छैन, यहाँ सबै ड्यास लेखिदिउँ, ड्यास। ल अब टोटल अप टु करेन्ट मन्थमा चाहिँ यो दुईटा जोडेर लेख्ने हो। अब यहाँ तपाईँको चाहिँ टोटल अप टु प्रिभियस मन्थमा केही पनि छैन, अब यसलाई तपाईँले चाहिँ जसोतसै यहाँ लेखिदिनु होला, 1,90,000 अनि 1,90,000 ड्यास 1,90,000, यहाँ 4,000, 33,600, 2,23,600। ल विद्यार्थी मित्रहरू, यति गरिसके पछाडि तपाईँको फुल मार्क्स आउँछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। यदि तपाईँहरूसँग पनि यस्तै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। हस्त, धन्यवाद।